नेपाल र कुवेतको आजको खेलमा नेपालले जित्नै पर्ने दबाब रहेको छ। आखिर किन त? यस विषयमा रहेर म तपाईहरु सामु कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। नेपालले दुई पटक वर्ल्ड कप खेलिसकेका छन्। नेपालले T20 world cup दुई पटक खेलिसकेका छन् भने फेरि पनि तेस्रो पटक खेल्ने सम्भावना धेरैभन्दा धेरै रहेको छ। तर नेपालले कुवेतसँगको आजको खेलमा पनि जित्नै पर्ने दबाब रहेको छ, किनकि नेपालले आजको खेल जिते खण्डमा नेपाल सुपर सिक्समा प्रवेश गर्नेछ र सुपर सिक्सबाट दुई टिम सिधै वर्ल्ड कपमा छनौट हुनेछ। तर नेपालको खुड्किलोहरू पनि धेरैभन्दा धेरै रहेको छ। तर यो पहिलो खुड्किला जुन कुवेतसँग रहेको छ र यो पहिलो खुड्किलोमा नै नेपालले जित दर्ता गर्न सक्यो भने नेपालले तेस्रो पटक T20 world cup खेल्ने सम्भावना धेरैभन्दा धेरै रहेको छ। हो, धेरैभन्दा धेरै खुड्किलाहरू त बाँकी नै छ। नेपाललाई धेरैभन्दा धेरै गाह्रो हुने अवस्थाहरू त धेरैभन्दा धेरै रहेको छ। तर नेपालले पहिलो खुड्किला नै पार गर्नुपर्ने हुन्छ र त्यसपछिको खेलहरू पनि नेपालले धेरैभन्दा धेरै सजिलो तरिकाले जित्ने सम्भावना पनि धेरैभन्दा धेरै रहन्छ। त्यसैले आजको खेलमा के नेपालले कुवेतलाई हराउला त? तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।